पहिलेदेखि यसो अलिअलि कतै कतै हेर्दै के के चलाउनु जाने, तर टुल्सको चाहिँ ठ्याक्कै कुनले के काम गर्छ भन्ने ठ्याक्कै उयो नहुने, युट्युब हेरेर गऱ्यो उसले गर्छ आफ्नो हुँदैन, के के हुँदो रहेछ।
हजुर हो।
अनि बल्ल तपाईँसँग सिकेपछि चाहिँ अहिले बल्ल सिक्यो धेरै कुराहरू चाहिँ सिक्यो।
अँ हजुर हो।
सर, त्यो वाट्सएपमा एउटा पठाएको थिएँ।
ए हजुर
ठ्याक्कै यो माथि लेखेर होइन, तल मुनि त्यस्तो के कुराहरू लेख्नु पर्यो भने चाहिँ कसरी गर्ने होला भनेर ठ्याक्क मैले यसो फेसबुकमा खोज्दाखेरि भेटेँ कि मैले यस्तो कसरी बनाउने होला भनेर सरलाई सोध्नु पर्यो भनेर सोचिरहेको थिएँ।
हजुर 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 हजुर
अनि मैले भेटेँ टक्क त्यो माथिबाट जस्तै कुनै एउटा अब हाम्रो लेटर हेडतिर त्यो हामी लेखिन्छ नि के कुराहरू विषयवस्तुहरू, अनि त्यस पछाडि के अब यसो यसो अब हिसाब किताब या के तरिकाले यसो एउटा केही विवरणहरू पनि राख्नुपर्ने भयो भने मुनिबाट थोरै यसो हिसाब किताब या प्रोग्रामहरू गरेर।
हजुर हजुर हजुर। अब माथिको त्यो लेटर हेड बनाउन तपाईँलाई आउँछ होइन?
त्यो त आउँछ, अब गरियो सर।
यो साउन्ड फर्केर आयो, एकछिन होल्ड गर्नु ल।
हस्।
अहिले फर्के?
छैन अहिले।
के समस्या आयो यो लाइटमा? अब हजुरको अरू त ठिक छ होइन?
हजुर।
यसमा हजुरले यो लेख्ने क्यार्ने त बुझ्नुभयो, यो बक्स नबुझ्नु भएको तपाईँले?
हजुर, त्यो ठक्क त्यो माथि त्यही सम्बोधन गरेर मुनिबाट यसो लेख्नलाई कि एउटा अब यसो विषयवस्तुको कुनै प्रोग्रामहरू गरेपछि यस्तो यस्तो खर्चहरू भयो, यस्तो भयो भन्ने हुन्छ नि त।
हजुर।
तर माथि डकुमेन्टको त्यो हाम्रो हेड चाहिँ त्यो त्यही होस्, लेटर हेड चाहिँ मुनिबाट केही विवरणहरू देखाउनलाई त्यो यो जस्ट यही होइन कि यो खालको पनि हुन्छ नि भनेको, यो खालको पनि बनाउने।
हजुर हजुर। अब यो खालको बनाउनलाई हामीले टेबल ड्र गर्न पर्यो कि। अब टेबल कसरी बनाउने हेरौँ है त। अब यहाँ रेक्ट्याङ्गलबाट जाने, अब यहाँ सेप हुनु पर्यो, अनि सेप बनाएर हामीले फिललाई 0 राख्ने, स्ट्रोक राख्ने, स्ट्रोक कति 2 पिक्सल अथवा 3 पिक्सलसम्मको राख्ने। अब यसरी तान्नु त 2 धेरै नै छ।
सर यो त अफिसबाट हुन्छ होइन त?
हजुर,
यस्तो टेबल गर्दा यो त अफिस प्याकेजमा हुन्छ होइन सर, यो त एमएस वर्डमा?
टेबलहरू त एमएस वर्डमा हुन्छ। त्यो हजुरले त्यो फर्स्टमा लेटर हेड उसमा फोटोसपमा बनाउनु भयो होइन,
त्यहीबाट सजिलो हुन्छ।
हजुर।
अनि त्यसलाई चाहिँ open with micro MS Word गर्नुहोस् होइन।
त्यो त्यहाँ टेबलहरू इन्सर्ट गर्नु त यो सायद उसबाट होला सर, अफिस।
जे होस् होइन, यसमा सजिलो हुन्छ। अब यो वर्डमा त सजिलो हुन्छ, इन्सर्ट गरेर हामीले टेबल हाल्ने हो कि यहाँ कति बाई कतिको टेबल राख्ने भनेर यहाँ दिन मिल्छ। अब हेर्नु त जस्ट टेबल आइहाल्यो, यसमा चाहिँ सजिलो छ। तर फोटोसपमा यस्तो टेबल अलिक गाह्रो हुन्छ के। जे होस् तपाईँले लेटर हेड लिएर आएर वर्डबाट गर्दा हुन्छ।
सर लेटर हेड पनि बनाउनु मिल्छ नि होइन त?
त्यहाँबाट धेरै सजिलो हुन्छ। मैले त वर्डबाट
हजुर। अब फोटोसपबाट चाहिँ यस्तो टेबल बनाउन गाह्रो हुन्छ, हामीले एक एक गरेर राख्नुपर्छ अथवा उसबाट उठाएर लिएर आउनु पर्यो।
केबाट? त्यो फोटोसपबाटै चाहिँ गर्दाखेरि त्यो के भन्छ त्यो अघि रेक्टेङ्गल।
गुगल रेक्ट्याङ्गल लिएर बनाउन त सकिन्छ, सेमै बनाउन।
हजुर।
अब के हुन्छ भन्दाखेरि मुख्य कुरा चाहिँ यो फोटोसप अलिक बढी धेरै हेभी हुन्छ, यस्तो सानो सानो ड्र गर्दा ह्याङ हुन सक्ने सम्भावना बढी हुन्छ होइन फर्स्टमा,
हजुर। हजुर।
अनि अलिकति गाह्रो पनि हुन्छ। अब जस्तो कि बनाउनलाई त सकिन्छ, टेबल बनाउनलाई त्यो स्ट्रोक नलिए नि हुन्छ कि, जस्ट हामीले यो रेक्ट्याङ्गलै लिने, बरु सानो तान्ने के। अब हेर्नु त, जस्तो कि मैले अहिले बनाएर चाहिँ देखाइदिन्छु तपाईँहरूलाई, तर अब म त अब यो गरिराखेको भएर अलि सजिलै हुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ कि।
हजुर।
अब जस्तो कि यति तान्ने एउटा भएपछि त हामीले कपी पेस्ट गर्न सकिहालिन्छ होइन।
हजुर।
अब सेम यही बनाउनु पर्यो भने नि हामीले कति 1 2 3 4 5वटा बक्स रहेछ होइन।
हजुर।
गराउन चाहिँ सकिन्छ तर अलिकति गाह्रो गाह्रै हुन्छ सुरुमा तपाईँहरूलाई त। त्यो रेक्ट्याङ्गलले हामीले सानो लाइन जस्तो वान लाइन जस्तो मसिनो तान्ने के, 1 1 2 3 4 ल 5वटा कोलम चाहिँ तयार भयो होइन। अब तेर्सो पनि चाहियो भनेपछि यसैलाई डुप्लिकेट गर्ने अनि रोटेट गर्ने हामीले 90 डिग्रीमा। अब त्यस पछाडि हेर्नु त यहाँनिर राखिदिने, अब तन्काउने। बनाउन चाहिँ सकिन्छ यहीँबाट नि। अब एकदम सजिलो भनेको चाहिँ एमएस वर्डबाट हो।
हजुर।
अब यो माथि भयो, अब यति, अब कतिवटा बक्स राख्ने हो। ल बन्न चाहिँ टेबल बन्यो होइन हजुरले भने जस्तै,
हजुर।
तर फोटोसपबाट अलिकति गाह्रो हुन्छ। अब तपाईँले यहाँभित्र लेख्नुभयो भने लेख्नलाई लेख्दा घरि यो ट्रायङ्गल चल्छ, घरि कुन चल्छ, अलिक गाह्रो हुन्छ। टेबल चाहिँ बन्यो हेर्नु हजुरले भनेको जस्तो सेम टु सेम होइन।
हजुर।
अब यस्तो गर्नुभयो, अब यो टेबल एकदम ठिक छ, योभन्दा थप्नुपर्ने छैन भने यो टेबलहरू सबैलाई मर्ज गरिदिन मिल्यो के। अब अहिले हेर्नु त हाम्रो यहाँ रेक्ट्याङ्गल कतिवटा ड्र भयो, टन्नै छ नि।
हजुर।
अब सिधै कन्ट्रोल एम गरिदिनु भयो यिनीहरूलाई, राइट क्लिक गरेर
हजुर।
मर्ज सेप्स गरिदिउँ है। अब एउटै सेप बन्यो हेर्नु त। अब बन्न चाहिँ यो टेबल बन्यो, अब चाहिँ यो एउटै मात्रै चल्छ। तर फोटोसपबाट टेबल बनाउन गाह्रो हुन्छ तपाईँहरूलाई। अब यस्तो अलि सानो सानो ठिक्कको चाहिनेवाला छ भने बनाउन हुन्छ। अब धेरै नै टेबलहरू छ, टन्नै छ भने चाहिँ वर्डबाट गर्दा बेस्ट।
भनेपछि त्यसो वर्डबाट गर्दाखेरि चाहिँ अनि के भन्छ त्यो माथिको त्यो लेटर हेड्स हुन्छ नि, त्यो चाहिँ अनि त्यही हो एमएसमै त्यसलाई पनि कपी गरेर लानु त्यतै।
हजुर हजुर,
सर यतिको लेटर हेर्दा
यस्तो गर्ने नत्र के गर्ने भन्दा अब तपाईँलाई एकदम सजिलो।
हजुर।
अब यो वर्डमा चाहिँ त्यो लेटर हेड आएन भने यहाँनिर हामीले लेख्न पर्ने टेबल सेबल बनाएर सबै लेख्न पर्ने कुराहरू लेख्ने होइन।
हजुर।
अनि लेखिसकेपछि यसलाई मात्रै स्क्रिनसट गरेर लैजाँदा नि भयो, अथवा यसलाई सेभ गरेर एक्सपोर्ट गरेर फाइल बनाएर यसमा लैजाने।
हजुर।
नर्मल्ली कसरी गराउँछन् भन्दाखेरि यो सेम चाहिँ यो प्रिन्ट गर्दा चाहिँ
हजुर।
लेटर हेड अलरेडी हुन्छ, वर्डबाट यहाँ लेख्नुपर्ने कुरा लेखेर यो लेटर हेड चाहिँ सिधै प्रिन्टरमा राखेर प्रिन्ट गर्ने हो के। कस्तो हुन्छ भन्दाखेरि अब हजुरहरूलाई बुझाउँदा यो डिजाइनहरू अब यस्तो प्रकारको लेटर हेड चाहिँ पहिले नै हामीले फोटोकपी पेपर जसरी प्रिन्ट गरेर रेडिमेड राखेको हुन्छ होइन।
हजुर।
अब यस्तो लेटर हेड चाहिँ हामीसँग अलरेडी हुन्छ। अब यसमा के लेख्ने क्यार्ने भनेको लेखिसकेको कुराहरूलाई यसमा एड गर्ने हो के। जस्तो कि अब यस्तो प्रकारको चिठी हुन्छ नि, यो चिठी छ अहिले इङ्ग्लिसमा रहेछ फेरि।
हजुर। हजुर।
अब यो चिठी छ, यसलाई हामीले यसलाई चाहिँ वर्डमा लेखिराखेको छ अहिले। अब हामीसँग यो लेटर हेड चाहिँ यो छ।
हजुर।
अब त्यो वर्डको फाइल चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ कसरी आउने हो भन्दा यतिमा मात्रै थपिने हो के। यसरी थपिएर अनि लेटर हेड अलरेडी छ, बाँकी म्याटर हामीले फोटोकपी गरिन्छ नि एउटा पेपरमा, हो सेम हुने त्यही हो।
ए। लेटर हेड already छ। हजुर हजुर।
अब यो चाहिँ हामीले मार्जिनहरू कहाँनिर आउँछ भन्ने मिलाएर राख्नु पर्यो यो उसमा राख्दा, वर्डमा लेख्दाखेरि।
ए
अब अहिले यति भाग चाहियो छैन, यसरी काटियो। अब जस्तो कि यो लेटर हेड चाहिँ हामीसँग अलरेडी हुन्छ, पछि यो म्याटर मात्रै थप्ने हो के यसरी प्रिन्ट गर्दा, अनि त्यस्तो भएर आउँछ।
भने पछाडि यो म्याटर त एमएस वर्डबाट बनाएर ट्याक्क त्यसलाई प्रिन्ट के अरे गरेर ल्याएर यता जोड्दा।
अथवा अब तपाईहरुले के गर्नुभयो भन्दाखेरि यसलाई अब तपाईले यसरी एमएस वर्डमा लिएर आउनुभयो है, यो उस भयो, यसलाई पुरै हटाइदिउँ है। अब यसलाई डिलिट गर्ने कसरी हो, तर मैले यो वर्ड फेरि चलाउँदिनँ, यस्तो झ्याउ लाग्छ यो डिलिट। ल अब यो टेबल डिलिट भयो। जस्तो कि हामीले वर्डमा यसरी फाइल बनाइयो, लेख्ने कुराहरू सबै तपाईँले राखेर लेख्नुभयो।
हजुर।
अब लेखिसकेपछि मैले हजुरलाई हिजो सिकाएको थिएँ नि स्निपिङ टुल्स।
स्क्रिनसट।
अब यति भागलाई लिने, अरू यसरी गर्दाखेरि चाहिँ क्वालिटी घट्न सक्छ, अलि हाई क्वालिटीको टेक्स्टहरू छ भने। अब यसरी स्क्रिनसट लियो अनि यसमा ल्याएर माथिबाट राखिदियो के, अनि यहाँ एट्याच गर्यो अनि प्रिन्ट गर्यो। अथवा हामीले फेसबुकमा राख्नको लागि त प्रिन्ट गर्ने कुरा भएन, अनि एक्सपोर्ट गरिदियो। ल यसरी बन्यो, हेर्नु त। अब यो टेबलहरू ड्र गर्नको लागि चाहिँ फोटोसपबाट अलि अप्ठ्यारै हुन्छ।
अप्ठ्यारै हुने रहेछ। ओके।
अनि अरू कुराहरू के छ भन्नु ल। फर्स्टमा तपाईँलाई नेपाली फन्ट चाहियो है, नेपाली।
त्यो नेपाली फन्ट त अब अहिले अब सिक्दैछु अलिअलि त्यो वेबसाइटबाट।
हजुर। अब अरू कन्फ्युजन केही जिज्ञासाहरू?
सर टुल्सहरू चाहिँ सर रिभाइज गर्नु।
टुल्सहरू रिभाइज गर्छु म। अब यो गर्नुभन्दा अगाडि चाहिँ केही छ भने सोध्नु ल। अब यसलाई हटाइदिउँ है त। अब जस्तो कि हाम्रो सबैभन्दा सुरुमा मुभ टुल छ। यो मुभ टुलले चाहिँ हाम्रो कुनै सब्जेक्टलाई यताउता सार्ने काम गर्छ हैन।
हजुर।
अनि त्यस पछाडि हाम्रो सेकेन्डमा मार्की टुल, मार्की टुलहरू चाहिँ राउन्ड र इलिप्स र रेक्ट्याङ्गलहरू छ। अब यसले चाहिँ कुनै भाग सिलेक्ट गर्नको लागि परेको हुन्छ कि मार्की टुल चाहिँ। जस्तो कि हामीले यति भाग सिलेक्ट गर्नु पर्यो। अब यो जुन भाग सिलेक्सन छ, यस्तो सिलेक्सन छ भने हामीले यो सिलेक्ट गरेको भन्दा बाहिर केही काम गर्न मिल्दैन के, ब्रसहरू गऱ्यौँ केही गऱ्यौँ भने। अब जति पनि हामीले फर्स्टमा सिलेक्सन गरियो त्यो भागमा मात्रै काम हुन्छ, त्योभन्दा बाहिर काम हुँदैन। अब हामीले सिलेक्ट नगरिकन ब्रस गरेको भए यो आर्टबोर्डमा यो जति पनि यो देखिएको भाग छ व्हाइट, त्यो सबैमा काम हुन्थ्यो भने अब हामीले कुनै भागलाई, सर्टेन भागलाई सिलेक्ट गरियो, सिलेक्ट गरिसकेपछि त्योभन्दा अरू ठाउँमा चाहिँ काम गर्न मिल्दैन भन्ने बुझ्नु पर्यो है त।
जस्तै सर, जस्तै ल अहिले हामीले त्यो के भन्छ त्यो ब्यानरहरू या कुनै त्यो अरू किन डिजाइन गरिन्छ नि, जस्तै ल त्यो लेटर हेड्स नै त्यसको माथि त्यो स्केलले हामीले साइज दिइसकेपछि माथि त्यो थोरै भाग राखिन्छ नि, त्यो राखेको भागमा नि यसरी नै त्यो मार्केटले सेलेक्ट गरेर ब्रसले कलरहरू हाल्दा नि हुन्छ डिजाइन
हजुर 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 हजुर। हुन्छ, हजुरले भनेको मैले बुझेँ। अब जस्तो कि हामीले यति भाग छोड्ने भनेर राखेछौँ होइन, अब यति भागमा हजुरले यहाँनिर सिलेक्सन गरिदिनु भयो अनि ब्रस लिएर यतिलाई मात्रै गर्दा नि भयो।
छोडेको हुन्छ। हजुर। हजुर। ए अच्छा अच्छा।
अब कलर, कुनै कलर दिन मन लाग्यो, अब यो कलर दिँदा भयो।
ए अँ यही सोधेको।
मिल्यो मिल्यो।
ओके।
अनि अब यो मार्की टुलले चाहिँ हाम्रो अब कुनै भाग, अब राउन्ड भाग पनि सिलेक्ट गर्नुपर्ने हुन्छ नि त घरिघरि गोलो, त्यस्तो अवस्थामा चाहिँ यो इलेक्ट्रिकल मार्की टुल लिनु पर्यो।
अच्छा।
अब ब्रसको मैले तपाईहरुलाई यो मोडहरूको भन्थेँ नि हैन, ब्रस।
सेटहरू।
हजुर, अब ब्याकग्राउन्ड, अब यो ब्रसहरूको मोडहरू के यहाँबाट मोडहरू युज गरियो भने अर्को प्रकारको कुन टाइपको ब्रस हुन्छ भन्ने के यहाँबाट यो सबै मोडहरू त हामीले जुनसुकैमा भेटिन्छ नि त। डिजल्भ डार्कन राख्यो भने अलि डार्क हुने त्यो बेन्डिङ अप्सन हो के। जस्तो कि कहिलेकाहीँ हामीलाई ब्याकग्राउन्डमा मात्रै ब्रस गर्नुपर्ने छ भने यहाँनिरबाट ब्रस लिएर मोडबाट बिहाइन्ड ब्रस लिन मिल्यो। अब कलर ब्राउन स्क्रिनमा लिँदाखेरि यो देखिँदैन, कलर बेन्ड हुने हो कि ब्याकग्राउन्डसँग बेन्डिङ भएर आउने। ओभरली बिहाइन्ड गऱ्यो भने पछाडि मात्रै, कन्ट्रोल डी। जस्तो कि हामीले यहाँनिर यसको opacity flow behind normal brush लिएर ब्रस गऱ्यो भने चाहिँ यसरी पुरै ब्रस भयो। अब जस्तो कि हाम्रो यहाँ सब्जेक्ट छ, कुनै एउटा रेक्ट्याङ्गल छ, अब ब्रस, अब हामीले यहाँ ब्रस गऱ्यो भने चाहिँ यसको मोडहरू चेन्ज हुन्छ। यसमा चाहिँ अलि डिफ्रेन्ट देखिन्न। हाम्रो ब्याकग्राउन्डमा कुनै सब्जेक्टहरू छ भने त्यसमा चाहिँ डिफ्रेन्ट देखिन्छ बल्ल है। अब यो मार्की टुलको पनि यही भयो। अब हामीलाई कुनै रेक्ट्याङ्गलमा चाहियो भने रेक्ट्याङ्गुलर मार्की टुल लियो। अब यसले चाहिँ हामीले कुनै भाग मात्रै सिलेक्ट गरेर क्रप गर्न अथवा डिलिट गर्न पनि काम लाग्छ कि। अब जस्तो कि हामीले यो सिलेक्सन चाहिँ पेन टुलले सिलेक्ट गर्न नि मिल्छ है। पेन टुलले अब हामीलाई यसको चाहिँ यति भाग मात्रै हामीलाई डिलिट गर्नुपर्ने छ भने यसरी पेन टुलले हामीले सिलेक्सन बनायो अनि कन्ट्रोलसँग इन्टर थिच्यो भने यति भाग सिलेक्ट हुन्छ, अथवा तपाईँले राइट क्लिक गरेर नि मेक सिलेक्सन गर्न सक्नुहुन्छ हैन। मेक सिलेक्सन गरेर अब यसलाई डिलिट गर्नुभयो अथवा यति यो सिलेक्सन गरेको ठाउँमा अर्को कलर दिन मन लाग्यो भने अर्को कलर पनि राख्न सकियो। अब यो सिलेक्सन टुलले चाहिँ मार्की टुलले चाहिँ सिलेक्ट गर्ने काम गर्यो। अब त्यस पछाडि हाम्रो यहाँ ल्यासो टुलहरू छ के, ल्यासो टुलले चाहिँ सिलेक्सनै गर्ने हो, मार्की टुल जस्तै हो। यसले चाहिँ फ्रीली हामीले जति भाग चाहियो ओपन हुन्छ के, पेन माउसले जताको जता जताको भाग चाहियो त्यतै त्यतैको भाग सिलेक्ट गर्न सकियो के। जस्तो कि अब हामीले एक ठाउँमा सिलेक्ट गरियो, फेरि अर्को ठाउँमा सिलेक्ट गर्दा त यो हट्छ नि त, साथसाथै अर्को चाहियो भने हामीले सिफ्टसँग सिफ्ट थिचेर जति पनि सिलेक्ट गरिन्छ यो एड हुँदै हुँदै जान्छ है। अब तपाईँले अल्ट थिचेर सिलेक्ट गर्नुभयो भने डिलिट हुँदै हुँदै जान्छ फेरि। अब कहिलेकाहीँ हामीले सिलेक्सन अझै थप्नुपर्ने छ भने सिफ्ट थिचेर सिलेक्ट गर्ने, अब कुनै थपिएको भाग हटाउनु पर्यो भने चाहिँ अल्ट थिचेर सिलेक्सन गर्ने है त। यो मार्की टुल यो जुन हामीले ल्यासो टुल नगरी मार्की यो सुरुको मार्की टुल पनि सेम नै हो, एड गर्यो भने जति पनि भाग एड हुन्छ, अल्ट थिच्यो भने चाहिँ माइनस हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यति सिलेक्ट गरेर नचाहिएको भाग
भनेपछि कन्ट्रोलसँग गर्दाखेरि चाहिँ सिलेक्ट गर्ने हो,
सिफ्टसँग गर्दा एड हुने, अल्टसँग थिच्दा माइनस हुने।
एड हुने, कन्ट्रोलसँग गर्दा चाहिँ माइनस हुने,
अल्टसँग
अनि अल्टसँग।
कन्ट्रोलसँग काम छैन यसको, कन्ट्रोलले काम गर्दैन, अल्ट र सिफ्टले काम गर्छ। अनि ल्यासो टुल त्यस पछाडि पोलिगोनल ल्यासो टुलले के काम गर्छ भन्दा स्ट्रेट के, हामीले यसबाट चाहिँ कर्भ बनाउन मिल्दैन, जति पनि सिलेक्ट हुन्छ त्यो एकदम सिधा सिधा भाग मात्रै सिलेक्ट हुन्छ। हेर्नु त, बुझ्नुभयो नि यसको काम हैन। अब यो ल्यासो टुलहरू चाहिँ के हुन्छ भन्दा हामीले पेन टुल ल्यासो टुलहरू चाहिँ जुन ठाउँबाट हामीले स्टार्ट गरियो त्यही ठाउँमा नपुगिकन इन्ड हुन्न। अब त्यस्तो अवस्थामा इन्ड गर्नु पर्यो भने अल्ट र सिफ्ट थिच्नु अनि राइट क्लिक गर्नु त, तर कन्ट्रोल यसरी कन्ट्रोल र सिफ्ट गरेर राइट क्लिक गरेपछि चाहिँ छुट्छ, तर यो पोलिगोनल ल्यासो टुलमा चाहिँ काम नगर्दो रहेछ। पेन टुलमा चाहिँ कन्ट्रोल र सिफ्ट थिच्यो भने चाहिँ छुटिन्छ कि, यो छुटिन त छुटियो तर जोडिँदो, जहाँ छुट्यायो नि त्यति भाग जोडिँदो रहेछ कि। अब यसलाई पनि हामीले सिफ्ट थिचेर गरियो भने चाहिँ एड हुन्छ, अल्ट थिचेर सिलेक्सन गरियो भने चाहिँ माइनस हुन्छ। यो जुनसुकै टुलमा सेम हुन्छ है, यो चाहिँ प्लस गर्ने। अब जस्तो कि हामीले ब्रस गर्दा पनि सिफ्ट थिचेर ब्रसमा चाहिँ के हुन्छ भन्दाखेरि यो एड माइनस भन्नलाई त यतिकै गरिदिए हुन्छ, हाम्रो एड हुन्छ होइन जहाँ गरे पनि। अब ब्रस मेटाउनु पर्यो भने चाहिँ हामीले इरेजर लिएर मेटाउनु पर्यो, इरेजर टुलले। इरेजरको पनि प्रकारहरू छ, जस्तो कि हामीले ब्रस गरेकोलाई मेटाउनु पर्यो भने इरेजर टुलले मेटाउन नि सकिन्छ।
सर त्यो इरेजर टुलको त्यो तिनवटा छ नि,
हजुर,
त्यो चाहिँ एकचोटि मजाले भनिदिनुहोस् त। त्यो सुरुको इरेजर टुल भनेको त्यो नर्मल जे नि मेटाउने खालको भयो।
यो ब्याकग्राउन्ड इरेजर भनेको चाहिँ ब्याकग्राउन्ड हटाउने हो क्या, यो खासै युज हुँदैन।
अनि त्यो तपाईँले
हामीले युज गर्ने भनेको म्याजिक र नर्मल इरेजर मात्रै।
अस्ति एकचोटि त्यो म्याजिक इरेजर टुल जस्ती त्यो प्रयोग गरियो थाहा भयो, त्यो ब्याकग्राउन्ड इरेजर टुल चाहिँ अस्ति कहिले एकचोटि तपाईँले प्रयोग गर्नुभएको थियो अनि मैले प्रयोग गरी मार्दा
ब्याकग्राउन्ड इरेजरले के काम गर्छ भन्दाखेरि
त्यो एकचोटि प्रयोग गर्नु।
त्यही इरेजर जस्तै हो कि, त्यति साह्रै इफेक्टेबल छैन के।
त्यो तलको त्यो म्याजिक इरेजरले त सेम सेम कलरको त्यो ब्याकग्राउन्ड भएकोलाई मात्रै होइन त?
हो, जस्तो कि ब्याकग्राउन्ड इरेजरले पनि इरेजर र ब्याकग्राउन्ड इरेजरको काम सेमै हो के। जस्तो कि यहाँ फोटो छ, ब्याकग्राउन्ड इरेजरले यति भाग मात्रै ब्याकग्राउन्ड सिधै हटाउने काम हो के। ब्याकग्राउन्ड इरेजर हामीले प्रयोग गर्दैनौँ, कि त अब इरेजर मात्रै प्रयोग गर्नु पर्यो कि त म्याजिक इरेजर प्रयोग गर्नु पर्यो। ब्याकग्राउन्ड इरेजरको काम छैन यहाँ। अब त्यस पछाडि यो ल्यासो टुलसम्म आएको थियो। अब म्याग्नेटिक ल्यासो टुलले चाहिँ म्याग्नेटिक हुन्छ हाम्रो, कुनै सिमिलर कलरहरू छ भने सिलेक्ट गर्नको लागि यो युजफुल छ। कहाँबाट स्टार्ट भएको थियो? अब यसको पनि सकियो। अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो म्याजिक वान्ड अनि क्विक सिलेक्सन टुल। क्विक सिलेक्सनको नि धेरै नै काम युजफुल छ। क्विक सिलेक्सनले चाहिँ सुरुको फोटोहरू खै त नि, जस्तो कि हाम्रो यो क्विक सिलेक्सन टुलले चाहिँ सिमिलर कलर छ भने एक सर्टमै सिलेक्ट गरिदिन्छ कि, हेर्नु त। अब यसलाई चाहिँ हामीले यो म्याग्नेटिक ल्यासो टुलले पनि सिमिलर कलरलाई हामीले आफै सिलेक्ट गर्छ भन्ने सुरुमै पढेको होइन, यो बुझिन्छ नि यो होइन।
हजुर।
अब क्विक सिलेक्सनले चाहिँ हाम्रो सिमिलर कलरहरू छ, एकदम फास्ट सिलेक्ट गर्नु पर्यो भने सिलेक्ट हुन्छ। अब जस्तो कि हामीले एक ठाउँमा सिलेक्ट गरियो, फेरि अर्को ठाउँमा लैजाँदाखेरि यो हट्यो अथवा एड गर्नु पर्यो भने हामीले सिफ्ट थिचेर एड गर्दा पनि भयो। अब घरिघरि चाहिँ बढी एड भयो त्यसलाई हटाउनु पर्यो भने यसको पनि अल्ट थिचेर हटाउने है त। यो चाहिँ सेमै हो सबै। अनि म्याजिक वानले त हाम्रो सिमिलर कलरहरू सिलेक्ट गर्नु पर्यो भने म्याजिक वान प्रयोग हुन्छ। म्याजिक वानको लागि चाहिँ यो फोटो छ। अब हाम्रो यो सिमिलर कलर छ भने चाहिँ यो म्याजिक वानले काम गर्छ कि। यो टलरेन्स चाहिँ हामीले बाई डिफल्ट 35 हुन्छ, 35 राख्दा हुन्छ। स्याम्पल अल लेयरलाई चाहिँ अनचेक गर्दा नि भयो, अथवा स्याम्पल अल लेयर छ भने चाहिँ हाम्रो न्यू लेयरमा बसेर पनि काम गर्न सकियो हैन। अब यो स्याम्पल अल लेयरमा अफ छ भने चाहिँ हामीले यो न्यू लेयरमा छौँ, न्यू लेयरबाट सिलेक्ट गरियो भने सिलेक्ट हुँदैन के। अब न्यू लेयरमा नै काम गर्नको लागि स्याम्पल अल लेयरको अप्सन अन भएको हुनु पर्यो। अब म्याजिक वानले चाहिँ हाम्रो सिमिलर टाइपको कलरहरू छ भने सिलेक्ट गर्ने काम गर्छ। म्याजिक वानको कामहरू त हामीले त सिग्नेचरहरूलाई हटाउन ग्यार्न पनि धेरै ठाउँमा युज हुन्छ नि, तपाईँहरूले प्रयोग गरी हेर्नुभयो त?
छैन नि सर, त्यो अस्ति।
प्रयोग गर्नु पर्यो है। अब क्विक सिलेक्सन म्याजिक वानको चाहिँ नर्मल्ली नै हो है त। अब त्यस पछाडि आयो अर्को क्रप टुल। अब क्रप टुलले चाहिँ हाम्रो फोटोको भाग चाहिँ क्रप गर्नु पर्यो भने चाहिँ क्रपको काम गर्छ। तर तपाईहरुले चाहिँ क्रप टुल युज गर्दाखेरि चाहिँ यो जुन हाम्रो डिलिट क्रप्ड पिक्सल भन्ने छ नि, यसमा चाहिँ चेक लागेको छ भने चेकलाई हटाउनु है। यो चेक छ भने चाहिँ हामीले एकचोटि डिलिट गरियो भने त्यो भाग हट्छ के। जस्तो कि कहिलेकाहीँ हामीले क्रप त गरिन्छ, तर क्रप गरे पनि फेरि पुरानै भाग चाहियो भने त हामीले रिकभर गर्न मिल्दैन त्यो अफ छ भने, त्यस कारणले त्यो अन छ भने त्यस कारणले यसलाई अफै राख्नु। अब जस्तो कि क्रप टुलमा चाहिँ हामीले सिलेक्सन अलिक बढायौँ भने बाई डिफल्ट यहाँ कन्टेन्ट अवेरमा चेक लागेको हुनु पर्यो। यस्तो छ भने चाहिँ फोटोसपले नै अटोमेटिकल्ली फिल गरिदिन्छ कि बाँकी भागलाई, त्यो थाहा नि तपाईँहरूलाई हैन?
यसको चाहिँ माथि त्यो डिलिट क्रप्स के अरे ऊ भएकोलाई चाहिँ जहिले अनचेकमै राख्ने होइन त?
अँ हो। अब त्यस पछाडि यो क्रपको सँगसँगै हाम्रो यहाँनिर स्ट्रेन्थ छ नि एउटा, यसले चाहिँ के काम गर्छ भन्दा हाम्रो फोटोको कुनै भागहरू नमिलेको हुन्छ नि अलि बाङ्गे, त्यसलाई स्ट्रेट गराउने काम गर्छ के। अब त्यसको लागि अर्को फोटो थियो नि हामीले गरी हेरेको,
पर्सपेक्टिभले।
पर्सपेक्टिभले होइन, स्ट्रेन्थ के, जस्तो कि फोटो हल्का न छड्के छ भने त्यसलाई स्ट्रेट गराउनको लागि के। अब जस्तो कि यहाँनिर स्ट्रेन्थ छ नि, स्ट्रेन्थले के काम गर्छ भन्दा हाम्रो यो फोटो अलिकति छड्के छड्के छ भने हामीले कतिको स्ट्रेट गराउने हो त भनेर यो तान्ने के।
हजुर।
हेर्नु त यसले सिधा घुमायो नि, रोटेट गरायो नि फोटोलाई,
त्यो टुल चाहिँ कतापट्टि छ र?
यहाँ माथि क्रपको माथिनिर। अर्को पर्सपेक्टिभ क्रप टुल भनेको चाहिँ त्यसले चाहिँ छड्के भएकोलाई सिधा बनाउने, अब डकुमेन्टहरू बाङ्गे टिङ्गे छ नि त्यसलाई मिलाउने भयो।
क्रप।
यो चाहिँ फोटोको एङ्गल मात्रै घुमाउने के, थोरै रोटेसन गराउने हो के।
अनि सर त्यो क्रप टुलको छेउमा त क्रप टुलसँग त अनि ऊ के अरे पर्सपेक्टिभ अनि तल स्लाइस मात्र छ त।
चारवटा छ कि तिनवटा छ? क्रप टुल छैन,
क्रप टुल छ त्यस पछाडि।
क्रप टुलको माथिनिर हो के, क्रप टुल भित्रै हो के यो टुल चाहिँ। स्ट्रेन्थ यहाँ माथि के टपमा बारमा हेर्नु न, आइकन बारमा।
ए क्रप।
माथि।
हजुर,
अच्छा।
यो त त्यो लेभल नाप्ने जस्तो रहेछ।
लेभल नाप्ने जस्तो हो, तर यसले चाहिँ स्ट्रेट गराउने हो के।
हजुर हजुर।
अब पख्नु है त।
के भयो?
त्यसले के काम गर्छ भन्दाखेरि अब यहाँनिर यो डकुमेन्ट मेरो यो पासपोर्ट छड्के छ नि, यसलाई स्ट्रेट गराउनु पर्यो कि। हेर्नु है, अब क्रप स्ट्रेन्थ गर्यो, अब यतिलाई एउटै स्ट्रेट बनाउन खोजेको हो नि त मैले। ल हेर्नु त, स्ट्रेट गराइदियो के, बुझ्नुभयो?
हजुर, साह्रै मजाले।
हेर्नु त, अघि नै हाम्रो फोटो यस्तो थियो, अहिले यस्तो बनाइदियो के,
कहाँ के भयो?
बुझ्नु भएन?
बुझ्यो, तर यहाँ मेरो कम्प्युटर कहाँ के पछि गयो?
के भयो? ह्याङ भयो?
यहाँ भएर यो यस्तो
के प्रब्लम आयो भन्नु त?
यो त फेरि रिसेट एसेन्सियल।
के प्रब्लम आयो तपाईँको? अब क्रपको भयो।
यो
अब पर्सपेक्टिभ क्रप टुलले चाहिँ यहाँ यसलाई नै काम गर्छ। पर्सपेक्टिभ क्रप टुलले नि अब यो बाङ्गे छ भने यसलाई स्ट्रेट गराउने काम गर्छ है। ओके ल, अनि ठिक छ नि है।
यो के?
ठिक छ सर, ठिक छ, यसोसम्म छ।
अब यो फ्रेम टुलले चाहिँ के गर्छ भन्दा फोटोलाई जस्तो कि हामीले रास्टराइज लेयरलाई चाहिँ कन्भर्ट टु स्मार्ट अब्जेक्ट गराएको थियौँ नि,
हजुर।
हो त्यो स्मार्ट अब्जेक्टको काम गर्ने हो।
हजुर हजुर।
तर यो युज हुन्न, हामीले डाइरेक्ट स्मार्ट अब्जेक्टै गराउँदा हुन्छ। अब गयो, एकैछिन होल्ड गर्नु है त।
अब क्रप टुलसम्म क्लियर भयो हैन।
हजुर।
अनि यो आई ड्रपरले चाहिँ कलर लिने हो कि, हामीले आईले सिधै अल्ट थिच्यो भने कलर सिलेक्सन गर्ने अप्सन आउँछ नि त, यसको काम नै त्यही हो। अब यो spot healing brush, healing brush, patch tool अनि कन्टेन्ट अवेर मुभ टुल हामीले सुरुमै हेरेको नि, यसको केही आइडिया छ तपाईँहरूलाई? केही सम्झिनु भयो?
अलिअलि त सम्झेछ सर। ए यो पढ्ने त म थिएन सर।
स्पोट हिलिङहरूमा हुनुहुन्थेन र यो त इम्पोर्टेन्ट छ नि।
ए थियो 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 हो थियो थियो।
त्यस्तो भन्न पाइने।
थियो थियो।
गरेर अर्को
अब प्याच टुलले के काम गर्छ भन्दा हामीले कुनै भागहरू हटाउनु पर्यो भने यो भागलाई यता हालिदियो, यताको भाग यहाँको हाल्यो, यो दागहरू हटाउनको लागि काम गर्ने हो के।
यो त झन् मेन हो नि, हामीले त्यो कोटको त्यो पुरानो कोटहरू
पुरानो कोटलाई नयाँ बनाएको थियौँ नि, त्यस्तै हो।
याद आयो, याद आयो।
अब यो हिलिङले पनि हटाउँछ के, जस्तो कि यो हिलिङलाई चाहिँ हामीले सोर्स दिनुपर्छ है। सोर्स चाहिँ कसरी दिने त, अल्ट थिचेर दिने है।
अल्टसँग।
सोर्स दियो भने यस्तो हटाउनको लागि पनि काम गर्छ। अब क्लोन स्ट्याम्प टुलको पनि सेम नै हो। अनि अर्को छ क्लोन स्ट्याम्प टुल। अब यो क्लोन स्ट्याम्प नै एकदमै धेरै नै युज हुन्छ, यसलाई पनि सोर्स दिनुपर्छ। सोर्स दिएपछि हामीले नयाँ ठाउँमा ड्र गर्दै जाँदा त्यही भाग एड हुँदै जाने हो कि। यिनीहरू त हजुरहरूले सम्झिनु भयो होला, यसको त धेरै नै दुईटा कति तिनवटा नै क्लास भएको होइन।
यो चाहिँ क्लोन टुल र
अनि अब ब्रस टुलको बारेमा केही बुझाउनु पर्छ हजुरहरूलाई। ब्रसले चाहिँ ब्रसै गर्ने हो, कलर ब्रस गर्ने।
सर प्याच टुललाई त कसरी पो साँच्ची गर्ने, त्यो उ गरेर कसरी पो यता ल्याउने त ठ्याक्क बिर्सेँ त अहिले तपाईँले भन्दै
प्याच टुललाई त्यसले एरो दिन्छ एउटा, हेर्नु त। प्याच टुलले फर्स्टमा हामीले मार्की टुल यो छ नि हाम्रो के भन्छ अरे यो ल्यासो टुल छ नि, ल्यासो टुल जस्तै भयो।
सेलेक्ट गरे जस्तै। हजुर
यसलाई चाहिँ सिलेक्ट गर्नु पर्यो, माउसले ओपनली युज हुन्छ कि यो माउस जता लानुहुन्छ राइट क्लिक गरेर जता जुन जुन भाग सिलेक्ट गर्नुहुन्छ त्यति नै सिलेक्ट हुन्छ।
हजुर।
अनि यहाँ एउटा एरो जस्तो आउँछ नि माउस लैजाँदा, अनि त्यसलाई तानिदिने के कुन भागतिर लैजाने हो त,
त्यो त्यो अल्टसँग थिचेर तान्ने हो कि त्यत्तिकै तान्ने हो?
होइन यत्तिकै तान्ने हो।
ए अच्छा अच्छा। त तान्दाखेरि यो चाहिँ कहाँ राखेको छ त्यहाँको भागको चाहिँ यता अघि ड्र गरेकोमा आउँछ होइन त?
हजुर,
बुझेँ बुझेँ। प्याच टुल।
कन्टेन्ट ओभरटुले थोरै जोड्ने होइन।
कन्टेन्ट अवेरले चाहिँ अर्को भाग कपी गर्ने के, हेरौँ है त, फोटोहरू नै कता गायब भयो। कन्टेन्ट अवेर फिल टुलले चाहिँ हाम्रो यो फोटोलाई नै अर्को ठाउँमा सार्न नि मिल्छ के। अब हेर्नु है त, मैले यति भाग सिलेक्ट गरेँ, अब यसलाई यहाँनिर लैदिउँ भने, यहाँनिर राखियो भने तलको भाग हटाएर त्यो मान्छेलाई माथि लैजान्छ कि। हेर्नु त के,
सर कन्टेन्ट अवेरले त त्यो के भन्छ त्यो डुप्लिकेट बनाएर त्यसलाई डिलिट गर्ने काम नै गर्छ होइन के?
हजुर, त्यसलाई माथि चेन्ज गरेर त्यो खाली ठाउँ पनि फिल गर्छ के।
सर कन्टेन्ट अवेर र कन्टेन्ट अवेर मुभ टुल चाहिँ फरक हो नि त होइन?
फरक हो। अब कन्टेन्ट अवेर मुभ टुलले चाहिँ जस्तो कि हाम्रो यो भागलाई मुभ गर्छ, त्यो खाली ठाउँमा भर्छ होइन।
त्यो त हटाएर हजुर
अब कन्टेन्ट अवेर मात्रै भनेको चाहिँ
त्यो
त्यो हामीले सिलेक्ट गरेको भागलाई मात्रै फिल गर्ने काम गर्छ के। अब जस्तो कि यसमा चाहिँ हामीले कन्टेन्ट अवेर गऱ्यौँ है, हेरौँ है त, यति भाग मैले सिलेक्ट गरेँ अहिले। अब कन्टेन्ट अवेरको लागि हामीले सिफ्टसँग ब्याक स्पेस थिच्ने होइन त।
ब्याक स्पेस गर्यो। हजुर
अब गऱ्यो भने यो भाग हटाइदिन्छ के यसले, हेर्नु त। तर कन्टेन्ट अवेर मुभ टुलले चाहिँ के काम गर्छ भन्दाखेरि यो भागलाई मुभ गर्न नि सकियो हामीले।
हजुर
मुभ गरेर कता लैजाने त, यसलाई यता ल्यायौँ, मुभ गरियो। तर अब यहाँनिर पुरानो इमेज त रह्यो नि त, त्यसलाई पनि डिलिट गरेर यता सार्ने काम गर्छ के। त्यो पनि क्लियर भयो होइन।
क्लियर भयो त्यसपछि।
अब यसको पनि भयो होइन, ब्रस टुल, पेन्सिल। अनि यो हिस्ट्री ब्रसको बारेमा के थाहा त तपाईँहरूलाई?
हिस्ट्री ब्रस भनेको रहिरह।
हिस्ट्रीले सब हिस्ट्री हेर्ने हो कि हामीले अहिलेसम्म के के काम गरियो त, सुरुदेखिको सबै यहाँ रहन्छ कि हाम्रो, कहाँ पुग्दा के काम गरियो, ओरिजिनल इमेज कस्तो थियो, त्यस पछाडि हामीले के के चेन्ज गऱ्यौँ भन्ने यहाँबाट हिस्ट्रीले हेर्ने हो कि सबै बसिरहेको हुन्छ हाम्रो। तपाईँहरूले कुनै कामहरू डिजाइनहरू गर्नुभएको छ, घरिघरि अब मिस्टेक भयो त्यसलाई पहिलाकै अवस्थामा जानु पर्यो भने यो हिस्ट्रीबाट नै हामी जान मिल्छ कि। वान बाई वान फ्रेमहरू सबै बसिराखेको हुन्छ कि यसमा।
अनि सर एकैचोटि फेरि त्यो माथि हिस्ट्रीमा रहेको त्यो के भन्छ त्यो म त्यसैमा काम गर्छु भन्दाखेरि एकैचोटि त्यसमा गरेर काम गर्न मिल्छ?
मिल्छ। त्यही सुरुकै अवस्थामा जानको लागि हामी यहाँबाट फर्स्टमै जानु पर्यो कि, अरू भाग सबै डिलिट गरिदिए नि भयो, अथवा यहाँबाट सिधै ओपन गरेको अवस्थामा गएर अब नयाँ काम यहाँबाट फेरि सुरु गर्न नि मिल्यो।
एउटा फोटोलाई हामीले कतिचोटि एडिट गरिन्छ, कतिचोटि चलाइन्छ, सबै बसिरहेको हुन्छ कि यहाँनिर हिस्ट्रीमा। अब हामीले यसमा चाहिँ काम सबै मेटाउन मिल्यो। अनि यस पछाडि इरेजर टुलको त अब काम तपाईहरुलाई थाहा भइहाल्यो। अब यसको ब्याकग्राउन्ड हटाउनु पर्यो भने सिधै इरेजरले मेटाइदिने काम गर्यो कि। अब म्याजिक इरेजरले चाहिँ सिमिलर कलरहरू हटाउँछ। अब हामीले एकदम फास्ट डिलिट गर्नुपर्ने छ।
हजुर।
एउटै कलर भएको अवस्थामा चाहिँ सिलेक्ट गरिराख्नु परेन कि, यसले सिधै एकचोटि थिचिदियो भने अटोमेटिकल्ली डिलिट गर्छ।
तर अघि माथि हामीले त्यो के अरे आइड्रप टुलको त त्यही खास पनि होइन,
आइड्रप टुलको चाहिँ त्यही कलर सिलेक्ट गर्ने हो के,
त्यही त त्यो कलरमा गएर जस्तो
अरू चाहिँ युज छैन। यो रुलरले चाहिँ यो रुलर लिने हो के, सिधा गराउने। काउन्ट टुल पनि रहेछ, के हो त यो? 1 2 3 4 नम्बर लाउनु पर्यो भने नि मिल्ने रहेछ, हेर्नु त।
त्यो चाहिँ केमा नम्बर लाउने यो त्यो 1 2 3 चाहिँ नोट टुल,
अब केही केही काममा स्टेप 1 2 1 कहाँ कहाँ राख्न पर्यो भने
यो नोट टुल पनि रहेछ। यो नोट टुलमा चाहिँ के हो साँच्ची? यो नोट टुल लेखेर उ गर्ने हो कि
कहाँ छ नोट टुल? नोट पनि नोट राख्ने कि, नोटको ठाउँमा कुनै कलर चेन्ज गरेर अर्को कलर राख्न नि मिल्यो।
त्यसैमा त्यो 1 2 3 4 5 6।
यो चाहिँ फोटोहरूमा युज हुन्न कि, हामीले केही डिजाइन गरेको बेलामा कुनैमा स्टेपहरू 1 2 3 यस्तो स्टेपहरू थप्नु पर्यो नि, त्यस्तो अवस्थामा चाहिँ युज हुन्छ।
सर यो हाम्रो त्यो जस्तै यो रेक्टेङ्गल टुल, इलिप टुलहरू छ नि, यो टुलले जस्तै सेपमा बसेर चाहिँ सेपबाट चाहिँ त्यो दुईटा दुईटा जोड्दै जोड्दै चाहिँ त्यो बनाउन मिल्दैन।
हजुर,
जस्तै रेक्टेङ्गल जोड्दै जोड्दै बनाउन चाहिँ मिल्दैन सेपबाट चाहिँ।
के बनाउनलाई?
जस्तै एउटा एउटा सेपबाट कुनै ल इलिप टुलको ड्र गर्यो होइन, त्यसैमा फेरि छेउबाट फेरि अर्को सेप त्यसैबाट फेरि ड्र गर्यो,
हजुर, मिल्छ मिल्छ नि, मिल्छ मिल्छ,
अनि पाथमा मात्र मिल्यो, सेपमा गर्दा त मेरो हुँदैन त।
सेपमा हुन्छ त मजाले। अब मैले अहिले यहाँनिर एउटा लिएँ होइन,
हजुर।
अब यसको साथसाथै अर्को जति पनि एड गर्न मिल्छ त।
अनि त्यस पछाडि फेरि यता अरू अप्सन थिच्दाखेरि त्यो सबै मेरो त हटिजान्छ त, एउटा मात्र रहन्छ त।
त्यो यस्तो सिलेक्सनमा होइन, यहाँ तल भेक्टर सेपबाट
त्यहीबाट
रहन्छ त जतिवटा पनि
भेक्टर। अरे है
यहाँ भइरहेको त, हेर्नु त,
त्यो त तपाईँको भयो। मेरो हिजो अस्ति गरेँ, त्यस पछाडि एउटा कलर दिएँ, त्यता फेरि अर्को
जतिवटा पनि एड गर्न मिल्छ।
त भयो त।
हुन्छ, हजुरले कतै अर्को ठाउँमा थिच्नु भएको थियो होला।
ग्रेडियन्टले चाहिँ के काम गर्छ भन्दा हामीले कलरहरू ग्रेडियन्ट दिने है, कलर मिक्स गराउने हो के। ग्रेडियन्टको अप्सनहरू नि 5वटा छ हैन। हामीले प्रायः जसो युज गर्ने भनेको यो लिनियर र रेडियल। दुई वा दुई भन्दा बढी कलर मिक्स गराउनु पर्यो भने हामीले ग्रेडियन्ट लिने हो कि।
हजुर।
अब अरू नबुझेको के छ भन्नु ल। अब बाँकी रहेको भोलि रिभिजन गरौँला, आज अब सकिन लाग्यो टाइम।
हुन्छ। भने पछाडि भोलि हाम्रो लास्ट के अरे भोलि पर्सि लास्ट हो भोलि
पर्सि, अब भोलि आज 13 होइन, अब भोलि पर्सिसम्म छ
हजुर।
रिजल्ट कहिले हो पास फेल हुनु त?
रिजल्ट। अब हजुरहरूले प्र्याक्टिस कति गर्नुहुन्छ त्यसमै आउँछ रिजल्ट।
ओके, ठिक छ, ठिक छ।
अन्तिममा त हामी जम्मा जम्मी कति 3 जना 4 जना चाहिँ मात्र पो जोइन हुन थाल्यो त होइन, 4 जना।
हजुर,
तर तपाईँ चाहिँ E9मा हुनुहुन्छ कि के अरे तपाईँ चाहिँ F के अरे F2R हो?
E9मै हो म, E9मै हो।
कहिले नै आउनुभएको कोरिया? धेरै भयो होला है?
भयो छैन, म 4 वर्ष भयो।
यो कामहरू सबै नेपालमै गरिराख्नु भएको थियो है तपाईँले त?
नेपालमै गरिरहेको थिएँ पहिले। मैले यो छापाखानामा काम गर्थेँ पहिला, प्रिन्टिङ।
त्यही त, परदेशको ठाउँमा त यत्रो समय त मिल्दैन।
हजुर,